साथीहरू नमस्कार। आज म तपाईहरुलाई यस भिडियोमा नेपालमा व्यवसायमा रहेका अथवा चाहिँ व्यक्तिगत रहेका फोन नम्बरहरू हामीले कसरी चाहिँ पत्ता लगाउने इन्टरनेट मार्फत नै। अब पहिला पहिला हामीले कसैको यदि कसै एम्बुलेन्सको अथवा चाहिँ हस्पिटलको अथवा चाहिँ कुनै स्कुलहरूको नम्बर चाहियो भनेदेखि हामीले 197मा फोन गरेर चाहिँ हामीले नम्बर माग्नुपर्ने हुन्थ्यो। तर अब तपाईले चाहिँ त्यसो नगरिकन आफैले नै 197मा फोन नगरिकन अनलाइनबाटै तपाईले चाहिँ त्यो नम्बरहरू जोसुकैको नम्बर पनि तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला इन्टरनेट ब्राउजर खोल्नुहोस्। इन्टरनेट ब्राउजर खोलिसकेपछि अब इन्टरनेट ब्राउजरको माथि एड्रेस बारमा ntc.net.np type गर्नुहोस्। यो टाइप गरिसकेपछि अब तपाईले चाहिँ एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि अब यसमा तपाईलाई एउटा चाहिँ नेपाल टेलिकमको वेबसाइट खुल्नेछ। नेपाल टेलिकमको वेबसाइट खुलिसकेपछि अब तपाईले चाहिँ के गर्नुहोस् भनेदेखि जुन यो पीएसटीएन इन्क्वायरी भनेको छ, यो पीएसटीएन इन्क्वायरीमा तपाईले चाहिँ एकचोटि क्लिक गर्नुहोस्। पीएसटीएन इन्क्वायरीमा क्लिक गरिसकेपछि अब तपाईले खोज्नुभएको चाहिँ इन्डिभिजुअल कस्टमरको हो अथवा चाहिँ कर्पोरेट कस्टमरको हो, तपाईले चाहिँ कुन टाइपको चाहिँ नम्बर चाहिएको हो। जस्तै एक्जाम्पलको लागि उदाहरण भन्नुपर्दाखेरि कर्पोरेट कस्टमर भनेको तपाईको चाहिँ एउटा चाहिँ कर्पोरेट एउटा बिजनेसको हिसाबमा जान्छ। जस्तै मानौ अब मैले चाहिँ हस्पिटलको कुनै एउटा चाहिँ ओम हस्पिटलको नम्बर खोज्दैछु। ओम हस्पिटलको नम्बर खोज्नको लागि अब मैले चाहिँ कर्पोरेट कस्टमर राखेँ यसमा। त्यसपछि अब मैले यसमा डिस्ट्रिक्टमा चाहिँ कास्की राखेँ। कास्की राखिसकेपछि अब मैले यसमा चाहिँ पोखरा राख्छु। पोखरा राखिसकेपछि अब यसरी चाहिँ अब तपाईले चाहिँ ओम हस्पिटलको नम्बर तपाईले यसरी चाहिँ पाउन सक्नुहुन्छ। अब यसरी चाहिँ यो भयो Om hospital diagnostic and research centre private limited, Kaski Gandaki Bhairahawa, यसरी चाहिँ कास्की यसरी चाहिँ आयो। अब ओम हस्पिटलको नम्बर। अब अन्य तपाईलाई चाहिँ कुनै वीर हस्पिटलको नम्बर चाहिएको छ भनेदेखि तपाईले चाहिँ यसरी नै तपाईले चाहिँ काठमाडौँ चाहिँ डिस्ट्रिक्ट चुज गरेर तपाईले यसमा पनि काठमाडौँ राखेर अब यसमा वीर हस्पिटल टाइप गरेर अनि त्यसपछि फेरि यतापट्टि पनि हस्पिटल यतिकै छोडेर एन्क्वायरी नाउँमा चाहिँ क्लिक गरेर यसरी चाहिँ वीर हस्पिटलको सबै नम्बरहरू Bir hospital, Bir hospital, Bir hospital nursing camp, Bir hospital nursing campus, Bir hospital public health service यसरी चाहिँ नम्बर आयो। तपाईँलाई चाहिँ कुन चाहिँ नम्बरमा कल गर्ने पर्ने हो यसरी चाहिँ तपाईँले चाहिँ जो कोहीको नम्बर पनि यसरी चाहिँ तपाईँले आफ्नो तरिकाले चाहिँ खोज्न सक्नुहुन्छ। 197मा फोन गरिरहन जरुरी छैन। यो एउटा सानो ट्रिक्स थियो तपाईँलाई अहिले जुन यो नेपाल टेलिकमले ल्याएको चाहिँ नयाँ सुविधा थियो। तपाईँलाई चाहिँ यो सम्बन्धी अन्य कुनै जानकारी चाहिएको छ भनेदेखि तपाईँले चाहिँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ अथवा चाहिँ अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया हाम्रो च्यानललाई एकचोटि सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने यो भिडियोमा यति नै, धन्यवाद।